Hi guys, good morning, welcome to again my YouTube vlog. आज चाहिँ म तेह्रथुम जिल्लामा पर्ने सिमिनाक्षी मन्दिरमा दर्शन गर्न आएको छु। हजुरलाई यहाँको भिडियो बनाएर देखाउने कोसिस गर्नेछु। सबैजना हेरेर मद्दत गरिदिनु होला अनि दर्शन पनि गर्नु होला है त हजुर। अब भिडियोतर्फ लागौँ। ओके, यो तेह्रथुम जिल्लाको यो सिमिनाक्षी मन्दिर यो जिरिखिम्ती नगर के अरे मा पर्छ, म्याग्दे नगरपालिका जिरिखिम्तीमै पर्छ होइन। यो एकदम रमाइलो छ, माथि डाँडामा छ। ल हेर्नु होला सिन यस्तो छ। अब म मन्दिरतर्फ जान्छु, हजुरलाई भिडियो बनाउँदै देखाउने कोसिस गर्नेछु है मन्दिरतर्फको। ओके गाइस, ल ल ल हेर्नुहोस्, यो जिरिखिम्ती पाथिभरा मन्दिर, सरी ल हेर्नुहोस्, सिमिनाक्षी पाथिभरा मन्दिर भनेर चाहिँ यस्तो लेखेको रहेछ। यहाँ स्वागतम भनेको छ है, welcome गरेको छ। यस्तो छ, थोरै व्यवस्थित गरेको छ बाटो रहेछ। यो मन्दिर एउटा किंवदन्ती जस्तै छ भित्र होइन। सिमिनाक्षी पाथिभरा भन्छ रहेछ, यो पाथिभराको चाहिँ एउटा अंश होला। यहाँबाट सुरु हुन्छ मन्दिर दर्शन गर्नलाई। यता चाहिँ मेरो धर्मपत्नीले चाहिँ दर्शन गर्दैछ अगरबत्ती जलाएर। सिमिनाक्षीको दर्शन यहाँदेखि सुरु भएछ। ल हाम्रो मनोकामना सबै कुरा सोचेको सबै यसरी ढुङ्गा राखेको छ। ढुङ्गा हामीले गाह्रो लाएर घर बनाएर बस्ने मात्रै होइन कि यसरी हामी ढुङ्गालाई पुज्छौँ, किनभने हामी प्रकृतिवादी हो। सिमिनाक्षी मन्दिर हार्दिक स्वागत गर्दछ। यो चाहिँ मेरो छोरा हो, एकदम मान्छे हिरो छ। अब बाँकी कुरो त त्यस्तै उस्तै हो। आइज ल, ल हेर्नुहोस्, हाई गर, हाई गर, हाई गाइज भन्न, मासतिर गर्न, मैले भनेर गर्ने हो।
Hi guys, welcome father vlog.
Vlog यता मन्दिरमा भेटो पाउँदै दिँदैन हौ। यस्तो छ गाइस होइन। ल हेर्नुहोस् त, ढुङ्गाहरूलाई सजावट गरेको छ, गुम्बाहरू पनि छ, सबै यस्तो छ। हेर्नुहोस् त, पाहाडको डाँडामा यस्तो मन्दिर हो भनेको चाहिँ एकदम आश्चर्यजनक नै हो। शक्ति भएको ठाउँमा त्यस्तो हुन्छ क्या होइन गाइस? के कसो त? यता चाहिँ मेरो छोरालाई घन्टी बजाएको बजाएको गर्दैछ। ल एकदम चञ्चल छ केटो, यताउता कुद्छ। अब मेन मन्दिर चाहिँ यहाँ रहेछ। यो भित्र चाहिँ भिडियो बनाउनु पाउँछ पाउँदैन थाहा छैन है गाइस।
मग्नी मेरो सबै त।
छोरालाई अगरबत्ती जलाएर प्रार्थना गर्दैछ। यहाँ देवी माताको जस्तो छ। उसले आफ्नो सोचहरू के छ होइन, मागहरू माग्ने कोसिस गरिरहेछ अगरबत्ती जलाएर कोसिस गरिसक्यो भनौँ न है गाइस।
यसरी राख्नु होला नि त।
अब हेर्नुहोस् त, यहाँबाट चाहिँ छिर्नुपर्छ कस्तो होइन, किंवदन्ती होइन, शक्ति। ल हेर्नुहोस्, यो हेर्दा कति शक्ति रहेछ भने यस्तो ढुङ्गाको चेपबाट चाहिँ यसरी मन्दिर सुरु हुन्छ। हेर्नुहोस्, अचम्म होइन, दैवी शक्ति के वदान्ती के भन्नु यसलाई होइन गाइस, अचम्म है, तर शक्ति छ है यहाँ गाइस। गाइस ल सिमिनाक्षी तेह्रथुम जिल्लामा पर्ने सिमिनाक्षी मन्दिरमा दर्शन गर्ने हामी आएको थियौँ। आज मेरो छोरा अनि मेरो श्रीमती म छु। यहाँ गणेश भगवान् रहेछ, गणेश भगवान्को पूजा गरेर यसरी माथि कता पाथिभरा मन्दिर ताप्लेजुङको गर्नुपर्छ अरे।
पापा पापा
ॐ जय हो लक्ष्मी जय जय महालक्ष्मी जय महासरस्वती
अनि छोरा चाहिँ सिन्दुर के अरे अबिर लगाइसकेको छ। ए पुस्नु हुँदैन छोरा टिका लगाएर।
यो त यस्तो भएको हुँदैन त हुन्छ,
देवताभ्यो नमः। ॐ गणपतये देवताभ्यो नमः।
अब यस्तो छ यहाँको मन्दिरहरू। भित्रको चाहिँ भिडियो बनाउनु मिल्दैन, त्यो भएर बाहिरको सिन मैले राख्ने कोसिस गरेको छु। त्यही पनि यो हजुरको लागि फेरि बाहिरकै सिन हेरेर पनि तपाईँहरूले दर्शन गर्नु सक्नुहुन्छ मेरो भिडियोलाई हेरेर है त गाइस।
निर्विघ्नं कुरु मे देवः सर्वः कार्येषु सर्वदा। ॐ जय हो लक्ष्मी जय जय महालक्ष्मी जय जय महासरस्वती देवताभ्यो नमः।
यो यस्तो ढुङ्गा चेबाट हामी यहाँ आयौँ होइन, अहिले म देखाएको छु। त्यो एउटा शक्ति, दैवी शक्ति, यो किंवदन्ती भनौँ के भनौँ, तर दैवी शक्ति चाहिँ छ।
ॐ सरस्वती युक्ता गणपुस्तकधारिणी हंसः वाहनसंयुक्ता विद्यादानं करोः मे।
जहाँ दैवी शक्ति हुन्छ त्यहीँ नै देवी
ॐ प्रथमं गायत्री नाम द्वितीयं च सरस्वती तृतीयं च शारदा देवी चतुर्शतं हंसवाहिनी।
होइन भगवान्हरू बस्नुहुन्छ। तर त्यसपछि हामी दर्शन गर्ने गर्छौँ।
ॐ जगन्माता षष्ठं वाग्देवी तथा।
मेरो छोराले हनुमानको पूजा गर्दैछ।
ॐ सप्तमं शैवः कौमारी अष्टमं
छोराको
देब्रेले लाउनु,
मनोकामना पुरा होस् भन्न चाहन्छु।
वरदायिनी नवं बुद्धिदात्री च दशं एकादश चन्द्राघण्टे।
यो हातले हुँदैन, त्यसले लाउनुपर्छ। यसले यसो
ॐ
ढोक ढोक ढोक
लाउनु अनि पर लगेर
द्वादशै भुवनेश्वरी। ॐ तानि नामानि त्रिसन्धे पठेत् नरः।
ल ल मेरो ल मेरो भिडियो पनि
ॐ याग्रे वसति तस्यै ब्रह्माः रूप सरस्वतीः।
ल मेरो भिडियो बना त ल। यहाँ यसो लागि पहिला खै
ॐ जय हो माता जय जय ॐ विष्णवे नमो नमः।
यसरी यस्तो के त
ॐ जय हो विष्णवे नमो नमः।
अचम्म त्यसरी कि
म त कता यसरी हो।
चन्द्रमः सूर्यः कोटिसमप्रभाः। ॐ निर्विघ्नं कुरु मे देवः सर्वः कार्येषु सर्वदा। ॐ गणपतये देवताभ्यो नमः। ॐ विष्णवे नमो नमः। ॐ शान्तःकारं भुजगशयनं पद्मनाभं सुरेशम्। ॐ विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गम्। ॐ लक्ष्मीकान्तं
अलि अलि परबाट खिच्न त नि, परबाट त त्यहाँबाट नजिकबाट खिच्नु कहाँ हुन्छ,
हुन्छ।
ध्यानगम्यम्।
त्यहाँ घन्टी हो त। ल ओइ यता यता आइज त ल घडी बज फेरि।
विष्णोः
यो सिमिनाक्षी सबैभन्दा ठुलो घन्टी रहेछ है। यो सिमिनाक्षीको सबैभन्दा ठुलो त्रिशुल, त्रिशुल चाहिँ ठुलो रहेछ साथी। हो त्यो जुन देखेको बाटो चाहिँ माथि चौकीतिर जान्छ, चौकी मङ्गलबार जान्छ।
हजुर त्यता जान्छ हौ।
माथिबाट हेर्दा यस्तो छ मन्दिर। अझै व्यवस्थित गर्नुपर्ने हो कि होइन जस्तो छ। यहाँ चाहिँ ताप्लेजुङको पाथिभरा मन्दिर भन्दो रहेछ माता। यहाँ पनि हामीले दर्शन गर्नुपर्ने हुन्छ।
ताप्लेजुङको भन्यो फेरि माथिको चाहिँ ऊ भन्नु छैन शाखा।
अब पूजाले भने चाहिँ मैले भनेको है, बाँकी चाहिँ के हो।
मम्मी मन्दिर चाहिँ यस्तो छ नि मम्मीहरू त। मम्मी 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 ऊ यस्तो छ नि, यस्तो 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 माथि यता पूजा गर्छ, फेरि तल ऊ चाहिँ सानो मन्दिर छ नि, त्यहाँ पूजा गर्ने, यता माथि डाइरेक्ट यता पूजा गर्छ।
माथि डाँडा चाहिँ यस्तो सिन छ साथी हो, ल हेर्नु होला। थोरै छोटो क्लिप राख्ने कोसिस गर्छु है, हेर्नु होला। मेरो भिडियो हेरेर पनि तपाईँ दर्शन गर्न सक्नुहुन्छ है, जो जो यहाँ आउनु सक्नु भएको छैन। तर यहाँ चाहिँ शक्ति छ जस्तो लाग्छ, दैवी शक्ति।
यहाँ त्यो मात्र होइन हौ। ए
यो डाँडामा यस्तो
अक्षता यो ल देब्रेले नथाप भन्छु खालि उसको देब्रे चलाउँदैछ कि म।
ल दर्शन गर्दछु।
ल कहाँ हान्नु पऱ्यो होइन, अब तेरो हात पोल्छ साइडबाट साइडबाट। ओ
तिमी गर न, तिमी त्यो झोलासम्म सर त्यो
ल हेर्दैछ।
फेरि गर्ने भयो भने ल ल ल ल ल। मेरो छोराले चाहिँ यहाँ दुर्गा माताको दर्शन गर्दैछ। सिमिनाक्षीमा पनि दुर्गा माता हुनुहुन्छ, उहाँको दर्शन गरेर चाहिँ आफ्नो इच्छा मनोकामना माग्यो भाइ छोरा। ल गाइस, हामी चाहिँ यहाँ सिमिनाक्षीमा छौँ, दुर्गा माताको हामीले दर्शन गर्दैछौँ। है गाइस, हाम्रो मनोकामना हाम्रो इच्छा पुरा होस्। यहाँ चाहिँ हामी नागको पूजा गर्दैछौँ है, नाग भगवान्को। सबै थोक हुन्छ, गर्नुपर्ने हुन्छ। लु पूजा गर, लु छोरा, ल आइज, ल ए यता आइज, भिडियो बना।
मलाई अझै गरिसकेको छु।
ए दर्शन गर, भेटेको छैन। साथी, मेरो छोरा चाहिँ शिवजीको दर्शन गर्दैछ है।
ओम पद्म नमस्ते। गणेशलाई नि घुमाइदिनु अनि भित्र घुमाएर भित्र आशीर्वाद आउनु। भित्र तिनवटा हो
झन् बस्यो
आफ्नै दाइले पछि।
यो चाहिँ शिवजी हो क्या, मेरो भगवान् मान्छे। यो चाहिँ म्याङ्गो साथमा पर्ने यो सिमिनाक्षी मन्दिरको हामी दर्शन गर्न आएको थियौँ। यो चाहिँ मेन मन्दिर रहेछ, यहाँ शिवजीको मन्दिर, पर दुर्गा माता मन्दिर र माथि चाहिँ पाथी भएर के अरे ताप्लेजुङको पाथी भएर चाहिँ मन्दिर रहेछ।
उता माथि घुमेर आउँछु क्या।
त्यसरी चाहिँ दर्शन गर्नुपर्ने छ है गाइस। अब हामी चाहिँ दर्शन गरेर फर्किन लागेको छौँ। सिमिनाक्षी होइन, माथि यस्तो छ, म यहाँ यस्तो छु। यहाँ चाहिँ तिनवटा औँलाको टिका लगाइदिनु रहेछ है, तिनवटा फिङ्गरको। सिमिनाक्षीको यस्तो रहेछ। अब हामी चाहिँ फर्किन लाग्यो है गाइस। ठ्याक्कै टिका चाहिँ किन यस्तो तिनवटा फिङ्गरको भन्नुहुन्छ भने यहाँको चाहिँ यही सिमिनाक्षीको यो चलन रहेछ भनेर भन्नु पर्ला है। अनि अब यस्तो छ। अब हामी चाहिँ है गाइस, अब यहाँबाट हामी फर्किन्छौँ दर्शन गरेर। बाटो यस्तो छ, बाटो चाहिँ यस्तो छ है गाइस। यता चाहिँ मेरो अब श्रीमती भनेर तपाईँहरूलाई अघि नै मैले बताइसकेको छु, उसले हाई गर्दैछ हजुरलाई। यता मेरो छोरा जुत्ताको लेस कस्तो छ साथी। अब हामी चाहिँ दर्शन गरेर फर्किन लागेको छ सिमिनाक्षी। अब यो म्याग्लुङ साथमा पर्ने सिमिनाक्षी हो मन्दिरमा चाहिँ दर्शन गरेर हामी फर्किन लागेको। हेर्नुहोस् यो सिमिनाक्षी माथि पाथी भएर मन्दिर लिएको छ। यो चाहिँ प्रवेशद्वार हो, स्वागत welcome छ। अब दर्शन चाहिँ हामी यहाँ भए जति सबै मन्दिरमा दर्शन गरेर फर्किन लागेको। यहाँभित्र रहेछ शिवजी, गणेश, हनुमान अनि माथि ताप्लेजुङको पाथी भएर अनि मेन सिमिनाक्षी त भइहाल्यो, उता नाग भगवान्हरू सबै हामीले जो जति भएको दर्शन गरेर फर्किन लागेको छौँ गाइस है। अब भिडियो पनि धेरै लामो भइसक्यो, उपट्टि आउनु, भिडियो पनि धेरै लामो भइसक्यो। त्यही भएर अब हजुरसँग हामीले चाहिँ बिदा माग्नुपर्ने अवस्था समय आइसकेको छ। हजुरलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ हामी बाई भन्छौँ है त guys. See you again another vlog. Okay, bye bye guys.